एकदम आज चाहिँ यो शक्ति प्रदर्शन र आज चाहिँ एकदमै उहाँहरू जति माटोमै हुनुहुन्छ र त्यहाँ उहाँहरूलाई चाहिँ एकदमै आज यहाँ उपस्थित हुनुहुनेछ।
उहाँलाई प्रचार प्रसार हामीले गर्यो, उहाँहरू आफै निस्केर ल हामी पनि जान्छौँ भनेर निस्केर साथ दिइरहेको छ। त्यसरी नै अब
उहाँको सिद्धान्त, उहाँको विचार चाहिँ जस्तै विपक्षको भित्र पनि उहाँलाई चाहिँ त्यो छ त आफ्नो परिस्थितिले उहाँलाई नकार्नु अलग कुरो हो, तर सिद्धान्त र विचारले कहिल्यै नकारिँदैन।
हामी यहाँ कार्यक्रम छ भनेर आएको।
कसको कार्यक्रम थाहा छ?
हर्क साम्पाङको।
ए
ती गरिबलाई पनि हेर्ने चाहेको छ।
हजुर। ल सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यो चाहिँ आज भानुचोकको यो ट्याक्सी स्ट्यान्ड, जहाँ श्रम संस्कृति पार्टीको बृहत आमसभा हुन लागिरहेको छ अबको केही बेरमा, र त्यसको तयारी स्वरूप यहाँ स्टेज पनि रेडी, यहाँ बस्नको लागि कुर्सीहरू पनि एकदमै रेडी अवस्थामा सबै मिलाएर राखिएको छ यहाँ यसरी। र फागुन 21 गते आउन अब मात्रै 6 दिन बाँकी छ। आज 15 गते र 18 गते मध्यरातिसम्ममा मात्रै प्रचार प्रसारहरू गर्न पाइन्छ। त्यस पछाडि मौन अवधि सुरु हुन्छ र त्योभन्दा अगाडि नै अब राजनीतिक दलहरूले आमसभाहरू गर्दैछन्। योभन्दा अगाडि यहाँनिर भइसकेको छ उज्यालो नेपाल पार्टीको र आज चाहिँ श्रम संस्कृति पार्टीको।
हजुर नमस्कार।
मणि सर नमस्कार, तयारी सकियो?
हजुर अब लगभग लगभग सकियो भनौँ न। आजको चाहिँ हाम्रो एकदमै भव्य सभ्य हुने हामीलाई चाहिँ जे होस् महसुस जानकारी भएको छ। हाम्रो जस्तो 5 नम्बर वडामा मात्रै अहिले 6-7वटा बस हामीले सबै म्यानेजमेन्ट गरेर आएको होइन। त्यसले गर्दाखेरि अब आजको जति सुनसरी जिल्लाभरिको चाहिँ हाम्रो जति देशप्रेमी विकासप्रेमीहरू हुनुहुन्छ, माटोमै हुनुहुन्छ, उहाँहरू पक्कै यहाँ हाम्रो प्रवक्ता केन्द्रीय सदस्यको चाहिँ नि उहाँ केही कुराहरू सुन्नुको लागि पनि आउनुहुनेछ भन्न मलाई चाहिँ एकदमै लाग्छ र सबैजना आइदिनु होला एकदमै।
केन्द्रीय अध्यक्षज्यूको कुरा सुन्न।
हजुर कुरा उहाँको सम्बोधन छ र उहाँको जिज्ञासाहरू केही कुराहरू उहाँ राख्नुहुनेछ र उहाँको चाहिँ कुरा सुन्नुको लागि पनि यहाँ हाम्रा देशप्रेमीहरू आउनुहुन्छ भन्न मलाई चाहिँ लाग्छ। सबैजना आइदिनु होला एकदमै विकास प्रेमीहरू
हजुर, सुनसरी धरान, इटरी, झुम्का, बरा क्षेत्रबाट त आउनु नै हुन्छ। त्यो सुनसरीदेखि बाहिरबाट पनि आउँदै हुनुहुन्छ?
पक्कै एकदमै। बाहिरबाट पनि लगभग लगभग जति उहाँहरूले यो सकारात्मक हुने र जानकारी हुने फुर्सद हुनेहरू चाहिँ नि आउँदै हुनुहुन्छ र उहाँ पनि आउनुहुनेछ भन्ने पक्का मलाई चाहिँ विश्वास लाग्छ एकदमै।
भनेपछि आज श्रम संस्कृति पार्टीको शक्ति प्रदर्शन पनि हो यो।
एकदम एकदम एकदमै आज चाहिँ यो शक्ति प्रदर्शन र आज चाहिँ एकदमै उहाँहरू जति माटोमै हुनुहुन्छ र त्यहाँ उहाँहरूलाई चाहिँ एकदमै आज यहाँ उपस्थित हुनुहुनेछ भन्न मलाई चाहिँ लाग्छ। एकदमै हुनु पनि पर्छ र हामी विकास र राम्रो कामको लागि पनि एउटा सम्बोधन पनि हुन्छ र यसरी नै हामी अगाडि बढ्यौँ भने चाहिँ पक्कै यो देशलाई चाहिँ माथि उठाउन सकिन्छ भन्ने।
कति मानिस सहभागी हुने तपाईँहरूको अपेक्षा छ?
लगभग लगभग आजको चाहिँ 4-5 हजार चाहिँ हामीले अनुमान गरेको छौँ होइन। र अझै उहाँहरू चाहिँ कतिपय हामीले चाहिँ सोधेको अनुसार चाहिँ हामी अलिकति व्यवसाय हुनु कारणले गर्दाखेरि हामी भित्रै मनदेखि हामी छौँ तर हामी आज उपस्थित हुन सक्दैनौँ भन्ने पनि कतिपय कुराहरू सुनिएको छ होइन।
कार्यक्रमको सेड्युल चाहिँ के छ? र्यालीहरू कहीँबाट निस्किन्छ?
र्याली आज छैन, र्याली यहाँ हाम्रो सम्बोधन यहाँ आमसभा मात्रै हो, सिधै एकदमै जति पनि उहाँहरू बाहिरबाट सुनसरी जिल्लाभरिका हाम्रा श्रम अभियानका हुनुहुन्छ उहाँहरू आज एकैचोटि भानुचोकमा सभामा मात्रै उपस्थित हुनु छ।
भनेपछि जो कोही सिधै सिधै यहीँ मात्र आउने हो? किन र्याली चाहिँ किन ननिकालेको आज?
र्याली चाहिँ हाम्रो अब अस्ति पनि अलिअलि अब यता अलिअलि भयो, तर पनि अब आज चाहिँ खासै त्यस्तो र्यालीको अहिले समयको अवरुद्ध भएको हुनाले पनि हो होइन।
घाम पनि चर्केला होइन, त्यसले पनि।
अलिकति किनकि यो धरानमा सिटीभित्र अलिकति र्याली हुँदाखेरि केही यातायातहरू पनि अवरुद्ध हुनसक्छ होइन।
हो,
अरूलाई पनि बाधा नआओस्, सहज रूपले चाहिँ यो भानुचोक स्ट्यान्डमा मात्रै होइन हामीले चाहिँ गराएको छौँ र र्याली चाहिँ छैन।
धन्यवाद, धन्यवाद। हस्।
हाम्रो स्टेज अगाडिको प्राङ्गणमा उपस्थित भइदिन हार्दिक विनम्रता अनुरोध गर्दछौँ र आज हामी धन्यवाद।
जाग जाग जनता उठ उठ देश दस।
श्रम र इमानले लेखौँ।
ल दर्शक महानुभाव, यो माथि स्टेजबाट देखिएको दृश्य, तल कुर्सीहरू यसरी मिलाइएको छ। ट्याक्सी स्ट्यान्ड पक्कै पनि आज र्‍याली हुँदैन भन्ने कुरा आएको छ। म यहाँ हाम्रो प्रसाद सरसँग पनि कुरा गर्न चाहन्छु। प्रसाद सर, अब आजको कार्यक्रम कति बजे ठ्याक्कै हुन्छ, के के हुन्छ, सेड्युल के छ आजको?
हाम्रो हजुर, आज हाम्रो 12 बजे ठिक आज हाम्रो सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को चाहिँ आमसभा हो होइन, ठिक 12 बजे सुरु हुन्छ हाम्रो कार्यक्रम सर।
यो के छ, र्‍यालीहरू निस्किन्छ निस्किँदैन?
र्‍याली हुँदैन, डाइरेक्ट थुप्रैबाट आउँदैछ। र्‍यालीले चाहिँ अलिकति ट्राफिक जाम हुने भएर चाहिँ डाइरेक्ट हाम्रो धरानबाट बाहिर आउने साथीहरूले डाइरेक्ट हामी यो आमसभामा राख्ने प्लानिङ छ सर। आज
हजुर, कति सहभागी होला अनुमान?
सहभागी मैले 9-10 हजारको हिसाब गरेको छु, किनभने सुनसरी बाहिरबाट छैन, स्पेसली प्रदेश 1 नम्बर क्षेत्रको चाहिँ बरा क्षेत्र नगरपालिका, रामधुमी, इटरी होइन, इनरुवा, दुबी होइन, त्यस्तो चाहिँ फोकस छ।
धरान बाहिर अथवा सुनसरी बाहिरबाट पनि अन्य जिल्लाबाट पनि आउँछन् क्षेत्र?
बाँकी बाहिरको मोरङ सहरको चाहिँ उम्मेदवारहरू चाहिँ आउँदैछ, उम्मेदवार आउँदैछ, प्रत्यक्ष उम्मेदवार।
ए उम्मेदवारहरू आउनुहुन्छ। यो तपाईँहरूको आज शक्ति प्रदर्शन पनि हो
शक्ति प्रदर्शन 1 नम्बर क्षेत्रको शक्ति प्रदर्शन भन्दा पनि आज चुनावमा कसरी जाने के भन्ने कुरा चाहिँ सरसल्लाह, हल्ला होइन, सल्लाहको लागि चाहिँ हामीले बोलाएको, त्यसको लागि बोलाएको
सल्लाहको लागि। ओके। र अहिलेसम्मको अब प्रचार अभियान अब चलाउने भनेको 18सम्म मात्रै हो, अहिलेसम्मको स्थिति के पाउनु भएको छ?
मात्रै हो। 18 अलिक घर दैलो कार्यक्रम एक नम्बर हामी क्षेत्र सकिसक्यो र खास गरेर हाम्रो अध्यक्ष भएर चाहिँ हामीले देशैभरि पनि प्रचार प्रसार गरियो, आमसभा सानसानो राखियो होइन, घर दैलो गरिरहेको छौँ। र अहिले पनि आज पनि फेरि बाहिर एक दुईवटा प्रोग्राम छ होइन, आज कार्यक्रमपछि पनि केही प्रोग्राम बाहिर छ। अहिलेसम्म घर दैलो र भेटघाट अनुसार चाहिँ राम्रै छ, सबैको पब्लिक सपोर्ट राम्रो आइरहेछ र आजको भेलाले पनि यसले पनि केही म्यासेज दिन्छ त्यो भन्ने चाहिँ लाग्छ।
ओके पनि हुन्छ, हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रसाद राई, जसले हामीलाई केही कार्यक्रमको बारेमा जानकारी दिनुभयो। उहाँ व्यस्त पनि हुनुहुन्छ, त्यही भएर धेरै हामीले अल्मलाएनौँ। र यहाँ दाजु नमस्कार है, नमस्कार। लु तयारी कस्तो चलिरहेछ?
नमस्कार। एकदम तयारी अब फाइनल नै पुग्यो भनौँ न होइन।
हजुर,
अब टाइम 1 बजीदेखि सुरु पनि होला, 1 बजीको टाइम दिएको छ, हुँदैछ जे होस् धरानमा।
हजुर। के छ अब श्रम संस्कृति पार्टीको अवस्था कस्तो पाइराख्नु भएको छ?
Hello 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 check, hello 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 hello.
अहिलेसम्म चाहिँ मेरो विचारमा पूर्वतिर चाहिँ एकदमै राम्रै छ होइन क्रेज।
साथीहरूले बिस्तारै बिस्तारै आफ्नो गाडीहरू पनि साइड गरिदिनु होला, किनभने हाम्रो
अस्ति पश्चिम सर्लाहीतिर पनि गएको थियौँ, त्यता पनि राम्रै देखियो होइन। हुँदै राजविराजतिर पनि गयो, त्यतातिर राम्रै छ।
अभियन्ताहरू श्रमदाताहरू आउनु थालिसकेको छ।
जे होस् राम्रै आउनुपर्ने होइन,
तपाईँहरू हाम्रो
हजुर,
जे होस् सबैले जनताले मा यो चेतना हुनुपर्ने कि अब राम्रोलाई नै सबैले साथ दिउँ भन्ने है सबैको छ।
अटोहरू, सुमो भ्यानहरू अलिकति निकालिदिँदै गर्नुहोला। हामीले रिक्वेस्ट गरेका छौँ तपाईँलाई, किनभने अब बाहिरबाट आउने हाम्रो श्रमदाताहरू आउनु थालिसके, त्यो भएर तपाईँहरूलाई फेरि पनि म हार्दिक अनुरोध चाहन्छु।
जे होस् राम्रै हुन्छ होला, आशा गरौँ है। Thank you so much.
एमके वाङदेल दाई हुन्छ। दाई नमस्कार है।
नमस्कार।
लु के छ अब आजको तयारी र आजको कार्यक्रमबारे भनिदिनुहोस्। श्रम संस्कृति पार्टीको अवस्था कस्तो देखिराख्नु भएको छ त्यो बारेमा पनि भनिदिनुहोस् न।
श्रम संस्कृति पार्टी त त्यस्तो धेरै अगाडि बढिसकेको छ र यो 2 महिनाको अवधिमा जुन हाम्रो पार्टी स्थापना भयो, पूर्व मेयर हर्क साम्पाङको परिकल्पनाले जन्माएको यो श्रम संस्कृति पार्टी भनेपछि अहिले बृहत रूपमा हाम्रो नेपालभरि नै यसले चाहिँ फैलिएर चाहिँ आगोको झिल्का जस्तो पहिला थियो, अब चाहिँ यो डढेली जस्तो लागेर चाहिँ पुरा नेपालभरि नै चाहिँ सबैले समर्थन र साथ दिइरहेको छ।
हजुर हजुर।
घर घरबाट निस्केर सङ्गठन विस्तार गरिरहेको छ, सङ्गठन खोलिरहेको छ, पार्टी नै फर्म गरिसकेको छ। कति जग्गा अब त्यो स्थानबाट उहाँहरूले बोलाउनु भएको छ, तर कति ठाउँमा त भ्याएको छैन। नभ्याए पनि तपाईँहरूको मनमा म छु, तपाईँले सम्झिनु होला, तपाईँहरूको मनभित्रै छु भनेर तपाईँले बुझिदिनु होला। कति जग्गा भ्याएको छुइनँ, भर्सकमा आउने कोसिसमा छु भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ। र आजको यो 15 गते, फागुन 15 गतेको यो हाम्रो जुन आमसभा छ, यो चाहिँ बृहतै हुनेछ। अब यो चाहिँ अरूको जस्तो ठुल्ठुलो र्‍याली लिएर यो गर्ने होइन, र पनि उहाँहरू आउँदाखेरि र्‍याली जस्तै भएर चाहिँ आउँछ होला सायद। तर अब आउने यो चुनाव फागुन 21 गतेको लागि चाहिँ यो फोकस हो, यो हामी चाहिँ उहाँलाई चाहिँ जानकारी दिने हो। हाम्रो मेयर साहबले नेपालको स्थिति कस्तो छ, नेपाललाई कस्तो बनायो त्यो विषयमा जानकारी दिनुहुन्छ र अब विकल्प नेपालको लागि चाहिँ कुन पार्टीले गर्छ भन्ने कुरोमा पनि उहाँले पूर्व मेयर हर्क साम्पाङज्यू अध्यक्षज्यूले जानकारी दिनुहुन्छ। र नेपालको अन्तिम विकल्प भनेको नै श्रम संस्कृति पार्टी हो भनेर चाहिँ मेरो बुझाइमा छ। त्यो बुझाइ चाहिँ म आम नेपाली जनताहरूलाई चाहिँ म भन्न चाहन्छु, तपाईँहरूले पक्कै पनि देश बिग्रेको, देशलाई विदेशीले चलाएको, विदेशीको पाइतालाले टेकेर यहाँको जनतालाई चाहिँ बन्दी जस्तो बनाएर दास जस्तो बनाएर हिँडेको राम्रो हो कि आफ्नै स्वाभिमान भएर बाँचेर पक्कै पनि अरूको तुलनात्मक हिसाबमा जस्तै बिजनेसमा भयो, कुनै पनि क्षेत्रमा भयो, उहाँहरूसँग चाहिँ कम्पिटिसन गर्ने हो, युद्धको होइन, व्यापार व्यवसाय बिजनेसको हो भनेर चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले भन्नुभएको छ। र त्यही पनि सिद्धान्त पनि त्यही हो। पक्का अब उठ्नुपर्छ यो नेपाल। आजभन्दा 35-36 वर्ष अगाडि सिङ्गापुर कस्तो थियो, त्यो त्यति बेला नेपालको स्थिति धेरै राम्रो छ, नेपालले सहयोग गरेको थियो। भनेपछि आज हेर्नुहोस्, आजको दिन हेर्नुहोस्, सिङ्गापुर जस्तो नेपाल हो कि नेपाल जस्तो सिङ्गापुर हो, त्यो चाहिँ हामीले अड्कल र अन्दाज लाउनुपर्छ। हामीले देखेका पनि छौँ। सिङ्गापुर बनाउनुपर्छ होइन नेपाललाई, नेपाल जस्तो छ नेपालै बनाउनुपर्छ, तर उनीहरूको तुलनामा उनीहरू जत्तिकै हाइटमा चाहिँ लानुपर्छ। पक्कै पनि त्यो विषयमा, सम्पूर्ण त्यो विषयमा चाहिँ मेयर हर्क साम्पाङले के अरे पूर्व मेयर हर्क साम्पाङ अध्यक्षज्यू श्रम संस्कृति पार्टीका, उहाँले सबै कुरो सबैलाई बुझाउनु हुनेछ। र मेरो तर्फबाट पनि के भने अब नेपालीहरू सबैजना जागौँ, यो देशलाई आफ्नो मातृभूमिलाई चाहिँ बचाउँ र विदेशीको पन्जाबाट खोसौँ। किनकि विदेशीले पन्जा गाडिसकेको छ, विदेशी फौजहरू आएर चाहिँ नाचिसकेको छ, पिटी परेड खेलिसकेको छ। भनेपछि भोलिको दिनमा तपाईँ हामीलाई लदाएर, तपाईँ हामीलाई सदाएर हामीलाई चाहिँ भेडा बाख्रा जस्तो चरणमा लानेछ। यो स्थिति नहोस् भनेर चाहिँ यो कुरोहरूको सबै जानकारी। र अर्को कुरो पक्कै पनि विगत वर्ष गएको वर्षहरू जस्तो चाहिँ नहोस् भनेर चाहिँ हामी उठेका छौँ, जुटेका छौँ। अब सुन्नुहोस्, गरिब जनताले खुन पसिना कमाएर आफ्नो बालबच्चा लालन पालन भोरण गर्छ र अब्बल स्कुलमा पढाउन नसके पनि साधारण स्कुलमा पढाएर 95% पास गरेको हुन्छ। लोकसेवामा भिडाउँदाखेरि र सुकिलो मुकिलो हुनेको छोराछोरीले 50-55% पास गरेको हुन्छ मार्कसिटमा। हाम्रो छोराछोरीले 95%, 99% पास गरेको हुन्छ, तर लोकसेवामा किन नाम निस्किँदैन? यो सबै बेथिति विसङ्गति हटाउने र भ्रष्टाचारीलाई जेल कोच्ने पक्का हामी माथि गएपछि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष माथि हामीले प्रधानमन्त्री बनाइसक्यो भने पक्का यो कुरालाई चाहिँ हामी निमोठने बनाउने हाम्रो यो सिद्धान्त छ। हस्,
सुनसरी एकमा चाहिँ के छ, हर्क साम्पाङ सरको जित कतिको निश्चित भइसक्यो अहिलेसम्म?
सुनसरी क्षेत्रमा निश्चित हाम्रो विजय भइसकेको छ, स्योर हो, यो घोषणा हुनु मात्रै बाँकी छ।
त्यो एकदम सेयर हो।
किन भन्दाखेरि माहौलले बुझ्छ, घर घर जाँदै बुझिन्छ। घरको तपाईँको 5जना छ भने एकजनाले भोट बनाएको छ भने 4जना पक्का भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। प्रत्येक जग्गामा उहाँहरूले बोलाइरहनु भएको छ। हामी उहाँ भोटको चुनाव प्रचार प्रसारमा जाँदाखेरि उहाँहरूलाई प्रचार प्रसार हामीले गऱ्यो, उहाँहरू आफै निस्केर ल हामी पनि जान्छौँ भनेर निस्केर साथ दिइरहेको छ। त्यसरी नै अब यो देशको निम्ति पक्का जनताहरू सचेत भइसकेको छ, पक्का देश बनाउनु पर्छ। अब देशलाई यत्तिकै छोड्यो भने पक्का हामीले दुःख पाउँछौँ र नयाँ युगमा हामी प्रवेश गरेका छौँ र नयाँ युग जस्तै हामी चल्नुपर्छ। तर हाम्रो संस्कृति, संस्कार, यो के अरे प्रकृतिलाई चाहिँ हामीले पक्कै पनि पुज्नुपर्छ, यसलाई चाहिँ हामीले राम्रो बनाएर जानुपर्छ। हस् त, धन्यवाद। जय माटो, जय देश।
हस्, धन्यवाद, धन्यवाद सर, धन्यवाद। उहाँ हुन्थ्यो एमके वाङदेल, जो अभियन्ता, सफाई उहाँले प्रत्येक बिहिबार अहिले लिड गरिराख्नु भएको छ। हिजो बेलुका पनि यहाँ सफाई अभियान चलेको थियो र अहिले बिस्तारै आजको कार्यक्रमको सहभागीहरू आउन सुरु गरिसक्नु भएको छ। घाम एकदमै चर्को छ अहिले, फागुन आज 15 गते, र यो यस्तो चर्को घाममा पनि अहिले 12 बजे फेरि मध्याह्नको समयमा पनि यसरी मानिसहरू अहिलेदेखि नै आउन सुरु गरिसक्नु भएको छ। दाजुहरू नमस्कार है, नमस्कार।
नमस्कार हजुर,
ल, आज कार्यक्रमको लागि आइपुगिसक्नुभयो। तपाईँ 5 नम्बरबाट, यता दाजु चाहिँ 8 नम्बरबाट।
म 8 नम्बर हजुर।
ओहो, ल
यहाँ कुर्सीहरू सबै मिलाएको बिहान किन काम
हजुर, ए अघि नै आएर। ल, म पछाडि पनि एकजना बाजे यहाँ लट्ठी टेक्दै आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, भनेपछि आज हर्क साम्पाङले के बोल्नुहुन्छ भनेर सुन्नै आउनुभएको। हुन त अरू बेला पनि सुनिराख्नै भएको थियो, आज विशेष सभा हो,
अन्तिम
अन्तिम। के छ त अब हर्क साम्पाङ को जित कतिको निश्चित देख्नु भएको छ तपाईँहरूले?
उहाँको सिद्धान्त, उहाँको विचार, उहाँको काम, उहाँहरूको देशभक्ति, उहाँको संविधान स्वीकार होइन, जनविश्वास, जनसेवा प्रेमी भएको भएले पक्कै पनि हर्क साम्पाङले जित्नुपर्छ जनताले मूल्याङ्कन गर्नु सकेको खण्डमा।
हुन त अब यहाँ विभिन्न किसिमको आफ्नो आफ्नो सिद्धान्तहरू होला, आफ्नो आफ्नो विचारहरू होला, तर हामीलाई चाहिएको भने देशमा सुशासन, शान्ति, न्याय र देशको हितको निम्ति काम गर्ने, जनताको हितको निम्ति काम गर्ने, समानता, न्याय, प्रशासन हरेक क्षेत्रमा छिटो छरितो इमान्दारीपूर्वक चाहिँ जनतालाई सेवा गर्ने नै जनताले इच्छा गरेको छ। त्यो अनुपातको अब यहाँ हर्क साम्पाङजीको चाहिँ एउटा धेरै विचारबाट, धेरै कोणहरूबाट त्यस्ता दुःख र कष्टहरूलाई जनतालाई छ भन्ने उद्देश्यले एउटा भुइँफुट्टा जस्तै नै उहाँ उत्पादन हुनुभएको छ। जनताले मूल्याङ्कन गरेको अहिलेको समय सापेक्ष चाहिँ उहाँलाई एकचोटि चाहिँ चान्स दिनुपर्छ र आउनुपर्छ। आइसकेपछि उहाँको निश्चय पनि हामीलाई लाग्छ पहिलाको भन्दा चाहिँ नि के अरे केही नै देशमा विकास पनि हुन्छ, शान्ति पनि हुन्छ। अहिले उहाँले देखाउनु भएको श्रमको आधारहरू मानिसमा अहिले भनौँ न पूर्वदेखि मेचीसम्म नै काम नगरी खान पाइँदो रहेनछ भन्ने कुरा चाहिँ मानसिकता लिएर अहिले धेरै चाहे उहाँ हर्क साम्पाङले हारुन् जितुन्, तर मुख्य कुरा भनेको श्रम नगरिकन र देशलाई चाहिँ नै र एकताबद्धले अगाडि नबढिकन हुँदैन भन्ने कुरो चाहिँ उहाँले सबैले सिकाउनु भएको छ। खुसीको कुरा चाहिँ यही लाग्छ मलाई।
हस्।
उहाँले जित्नु नजित्नु अर्को कुरा हो, अब जनताको विचार, तर उहाँलाई जे भए पनि उहाँको सिद्धान्त, उहाँको विचार चाहिँ जस्तै विपक्षको भित्र पनि उहाँलाई चाहिँ त्यो छ। त आफ्नो परिस्थितिले उहाँलाई नकार्नु अलग कुरो हो, तर सिद्धान्त र विचारले कहिल्यै नकारिँदैन।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो शङ्खधन राई हो हजुर।
त बाजे नमस्कार। लु हजुर, कहाँबाट आउनुभयो?
म मङ्गलबारे,
कति वर्ष पुग्नुभयो?
म 81,
81। के नाम हजुरको?
नन्द प्रकाश
हजुर, ओहो, नन्द प्रकाश राई लिम्बू।
लिम्बू।
अनि किन यस्तो घाममा चर्को घाममा आउनुभयो यहाँ भान्चोकमा?
उहाँले भेट्नु आएको हर्क साम्पाङलाई, उसले माटोमा लाउनुलाई,
किन भेट्न मन लागेको तपाईँलाई? भोट लाउन? भोट किन लाउने माटोमा?
अब विकास गर्नुलाई, विकास हुन्छ, माटोबाट बाँचेको छौँ हामी, माटोबाट उब्जनी हुन्छ, हामीले गर्नु पर्यो, उब्जनी हुन्छ, खान्छौँ, बाँचेको छौँ होइन। अरू त
उहाँले गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
स्योर अहिलेसम्म उसको भ्रष्टाचार भनेको एक चार आना पैसा छैन, क्लियर कट चक्खो नेता भनेको हर्क साम्पाङ मात्र छ, चक्खो।
स्योर। अनि पहिले पनि त धेरैलाई भोट दिएर जिताउनु भयो होला तपाईँहरूले,
दिएको
अरूले गरेनन् काम?
अरूले त खै यहाँ चिल्लो लाउँछ अनि त्यहाँबाट बिर्स्यो, अरूले गरेन, केही पनि गरेन, नाम मात्रै कमायो।
ओके, हस्, धन्यवाद बाजे।
बस ल ओके।
ल, यसरी आउनु भएको छ, मान्छेहरू सुरु गरिसक्नु भएछ आउन। ल, यहाँ बोजूहरू चाहिँ कहाँबाट आउनुभयो?
धरान।
कति नम्बर वडा? 17बाट। आज किन आउनुभयो यहाँ धरा भान्चोकमा?
हामी यहाँ कार्यक्रम छ भनेर आएको,
कसको कार्यक्रम थाहा छ?
हर्क साम्पाङको
ए,
माटोको छ अरे कार्यक्रम भनेर बाटैबाट आएको हामी।
बाटैबाट आएको।
हजुर,
ओके, भनेपछि भोट माटोलाई नै दिने हो।
माटोलाई नै हामी त।
किन माटोलाई भोट?
हामी धनकुटाबाट त आएको छ, तपाईँ धरानको त
हजुर, अब पहिला पहिला हरेकलाई जितायौँ हामीले, चाख्यौँ होइन, अब नयाँ चाखौँ न भनेर नि माटोमा, माटो पनि के अरे हिँड्ने बाटो हो, बस्ने पनि माटो हो।
अँ हजुर। ए अँ ओके, माटोको लागि।
हामी माटोको लागि नै हामी उठिरहेछौँ।
ल हस्।
हामी चाहिँ
ल यता बाजे चाहिँ धनकुटाबाट।
धनकुटाबाट आएको है।
धनकुटा कहाँ?
भोट दिनु भनेको अर्को साङपाङ देखेकै छैन, अस्ति एकखेप देखेको मात्रै।
अँ ए, धनकुटा चाहिँ कहाँबाट?
आज चाहिँ यसो हात मिलाएर जानु पर्यो।
धनकुटा चाहिँ कहाँ?
धनकुटा हाम्रो बोधे गाउँ भन्छ, माउना बुदुकदेखि अलिक मुनि, राजारानीदेखि उँधो जानु।
बोधे? यता चौबिसेतिर। अँ उँधो बोधे। ए भनेपछि अस्ति राजरानी पनि आउनु भएको थियो उहाँ, भने त्यस्तो मनपर्छ उहाँ?
मलाई मनपर्छ
हजुर।
उहाँको कार्यकर्ता मनपर्छ।
किन मनपर्ने तपाईँलाई हर्क साम्पाङ?
अनि दुनियाँ गरिब जनता सबै हेर्ने बनाउनु सकिन्छ कि भन्ने आश
हजुर। आश लागेर।
हामी गरिबलाई पनि हेर्ने चाहेको छ हामीलाई।
हजुर। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो सक्राबा उस चाहिँ ओ नागरिकतामा शक्रबहादुर देवान।
ए ल हस्। ल यसरी धनकुटाबाट पनि आउनुभएको रहेछ दर्शक महानुभावहरू। र अबको केही घन्टामा, एक घन्टा लगभग अहिले 11:30 बजेको छ र केही समय पछाडि यहाँ कार्यक्रम सुरु हुनेछ। र यसरी सहभागी ता बढ्दै गएको छ, बिस्तारै बिस्तारै मानिसहरू आउन थालिसक्नु भएको अवस्था छ।